संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। बाहिरकोमा म यस्तो लाइक दुखी छुइनँ होइन, एज मैले के के सिक्नु पाएँ। लागेको थिएन मलाई स्टिल गर्छ, किनभने एज अ सिङ्गर लिरिक्स बिगार्नु भनेको मोस्ट त्यो हो नि त, नराम्रो कुरा हो।
ठ्याक्क आउट भइसकेपछि नोरेन चाहिँ रोएन कि? त्यति बेला अलिकति गाह्रो भएको थिएन नोरेनलाई?
अरूहरू हेर्दा म त्यस्तो राम्रो पनि थिइनँ।
हजुर।
यो गीत तिम्रै लागि हो मेरो प्रेम। कोच राजु चाहिँ एकदम कस्तो हम्बल मान्छे भनौँ न।
कोच
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
कोच राजुसँगको चाहिँ नोरेनको चाहिँ सबैभन्दा मिल्ने चाहिँ आँखा अरे नि त। हाँस्यो भने दुवैजनाको संसार अँध्यारो हुन्छ अरे हो।
हजुर होइन, त्यो हाँस्दाखेरि मात्रै हो अलिक। बर्तिका एम राईको राम्रो छ। म चाहिँ ऊ जस्तो हुनु चाहन्छु, तर मेरो भोइसको टोन र उसको भोइसको टोन चाहिँ मिल्दैन, लाइक अर्कै छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने सदा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले टाइटलसँगै हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। भोइस अफ किड्स नेपाल एकदम धेरै तपाईँले रुचाइदिरहनु भएको छ यो सोलाई। यो सो चाहिँ अहिले भन्नुपर्दाखेरि ब्याटल राउन्ड सुरु भएको छ। ब्याटल राउन्डको पहिलो दिनै टिम राजुमा हुनुहुन्थ्यो नोरेन राई, उहाँ चाहिँ बाहिरिसक्नु भएको छ। सो विशाल चौतारी टिभीको पर्दामा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँसँग हामी रमाइलो कुरा गर्नेछौँ। 14 वर्षको मात्रै हुनुभएको छ। स्वागत छ नोरेन, आराम हुनुहुन्छ?
Thank you. हजुर आरामै छु।
ओके, भर्खरै स्कुलबाट आएको हो क्या हो?
हजुर त्यस्तै।
स्कुल ड्रेसमा है।
हजुर।
ओके, अब भोइस अफ नेपाल किड्सको चाहिँ ब्याटल राउन्डसम्म पुगेर बाहिरिनु भयो, कस्तो भइरहेछ यो टाइममा चाहिँ? स्कुलमा छुट्टै भाइब्स होला नि होइन?
हजुर छुट्टै छ, लाइक सबैजनाले सोध्छ सबै यस्तो यस्तोमा जानुभएको थियो, यस्तो यस्तो भन्नुहुन्छ, अनि मलाई अब राम्रो लाग्छ। तर बाहिरकोमा म यस्तो लाइक दुखी छुइनँ होइन, एज मैले के के सिक्नु पाएँ। म भोकल लेसन जाँदिनँ थिएँ, त्यही पनि लाइक मेरो कोचले सिकाउनु भएको चिजहरू अहिलेसम्म याद छ मलाई।
ओके, अब स्कुलमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ? साथीहरूले अटोग्राफ त लिनुहुन्न नि?
माग्दैन अटोग्राफहरू, तर अब हुन्छ नि भन्नु, जिस्काउनु त जिस्काउँछ, लाइक ओहो भोइस अफ नेपालमा गएको भन्छ त्यस्तै।
हिट सेलिब्रेटी भयो भन्न कतिको हुन्छ साथीहरूले?
अब भन्छ भन्छ भन्छ, अब जुनियर्सहरूले पनि भनिरहेको हुन्छ, सिनियर्सहरूले कङ्ग्रेचुलेसन्स भन्छ त्यस्तै।
ओके, अब स्कुलमा चाहिँ सेल्फीहरू चाहिँ कतिको लिनुहुन्छ?
स्कुलमा सेल्फी लिँदिनँ म यस्तो।
नै अरूले चाहिँ तपाईँसँग?
ए अरूले चाहिँ अरूले लिँदा पनि मान्दिनँ म, किनभने मलाई क्यामेराको छेउमा आउनु अलि त्यो लाग्छ, लाज लाग्छ।
हजुर। ए ओके। भोइस अफ किड्स नेपालको चाहिँ ठ्याक्कै ब्याटल राउन्डको सो चाहिँ घरमा हेर्नुभयो, सुट त अगाडि नै भइसकेको थियो होइन?
हजुर हजुर
कस्तो लाग्यो आफूले आफूलाई गीत गाएको?
आफूले आफूलाई हेर्दा अलि एम्बेरेस त भइहाल्छ होइन, अनि राम्रै लाग्यो, लाइक आफूलाई गीत गाएको राम्रै लाग्यो, अनि मसँग ब्याटल हुने अरू दुईजनाले गाएको पनि राम्रै लाग्यो।
हजुर।
सबै लाइक तिनजनाको एकदम राम्रो ब्याटल भएछ टाइपको त्यस्तै लाग्यो।
अनि आफूले आफूलाई चाहिँ केमा चाहिँ कमजोर भएछु भन्ने चाहिँ कतिको लाग्यो हजुरलाई?
केमा कमजोर? अब कमजोर चाहिँ त्योमा लिरिक्स बिर्सेकोमा खास गरी। हजुर बिर्सेको त थिएन, अब घरमा लाइक सबै सङ प्र्याक्टिस गर्दा अरूहरूको पार्ट गाउँदा गाउँदै अनि आफ्नो पार्टमा मिक्स भएर चाहिँ त्यो नर्भस भएर बिर्सेको हो त्यो।
हजुर हजुर।
हजुर
ओके, अब ब्याटल डेको टाइमलाई सम्झौँ है त नोरेन।
होइन?
हजुर।
कस्तो भएको थियो अलिकति ब्याटल सुरु हुँदैछ भन्दाखेरि चाहिँ?
लाइक म एकदम एक्साइटेड थिएँ पहिला त, तर स्टेजमा पुग्ने बित्तिकै अडियन्सहरू देखेर नर्भस भयो जस्तो, अनि नर्भस भयो, अनि त्यो ठाउँ पनि चेन्ज गर्नु बिर्सेको थिएँ मैले गीत गाउँदा गाउँदै।
ए ओके, हजुर।
हजुर, अनि लिरिक्स पनि बिर्सेको थिएँ, त्यो नर्भस भएर।
ओके, अब ठ्याक्क आउट भइसकेपछि नोरेन चाहिँ रोएन कि?
हजुर।
त्यति बेला अलिकति गाह्रो भएको थिएन नोरेनलाई? के भइरहेको थियो?
गाह्रो त भएन, मलाई ठिकै लागिरहेको थियो, किनभने म अरूहरू हेर्दा म त्यस्तो राम्रो पनि थिइनँ, अरूहरू लाइक अरू ट्यालेन्ट्सहरू हेर्दा, अनि लाइक राम्रै लाग्यो।
हजुर। लाइभ राउन्डसम्म पुगेको भएदेखि हुन्थ्यो भन्ने मनमा अलिकति थियो, थिएन?
हजुर, त्यो चाहिँ लाग्छ, त्यो चाहिँ लाग्छ। लाइभ राउन्डसम्म पुगेको भए चाहिँ अलि भोट त पाउँथ्यो होला जस्तो लाग्छ।
ओके, अब त्यति बेला म्याक्सिमम् चाहिँ अब अरू कति धेरै साथीहरू, तपाईँकै साथीहरूसँगै अगाडि भोइसमै पनि कति धेरै दाईहरू दिदीहरू रुनुहुन्थ्यो नि त।
हजुर।
नोरेनले चाहिँ आफूले आफूलाई सम्हाल्या हो कि कस्तो थियो त्यो बेलाको माहौल चाहिँ? आउट भइसकेपछि त मान्छेहरू म्याक्सिमम् रुन्छन् नि त।
ए मलाई
हजुर।
I was happy नै हुन्छ नि, अब स्कुल जानु पर्छ, स्कुल मिस हुँदैन, मेन त स्कुल मिस हुँदैन, अनि साथीहरू मिस हुँदैन, अनि त्यस्तो दुःख त लागेन।
ए साथीहरू। हजुर,
I was happy नै, एटलिस्ट म ब्याटल राउन्डसम्म पुगेँ भनेर खुसी नै थिएँ म।
ल ठिक छ टाइपको।
हजुर।
ओके, अब ब्याटलको हामी थोरै नोरेनले गीत सुनाउनेछ, त्यसपछि हामी थप कुरा गर्नेछौँ। ओके ओके
ए हुन्छ। ब्याटलको गीत आधी हो, लाइक हुन्छ।
ओके, हुन्छ।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ। Thank you.
Nice. यसमै हामी अलिकति थप्ने हो, जुन पार्टमा चाहिँ तपाईँ कन्फ्युज हुनुभएको थियो नि, त्यो पार्ट चाहिँ कुन थियो?
ए लास्ट पार्ट थियो त्यही, म संसार जित्ने आँट, त्यसमा चाहिँ त्यो म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथमा चाहिँ मैले सुरमा ताल भनेछु, अनि त्यही बिग्रेको हो।
ओके, लास्ट कुन पार्टमा चाहिँ ठ्याक्कै मिस भएको थियो? ओके।
अनि झ्याप्पै याद आयो, अनि त्यसपछि सुरमा ताल बसिदेऊ भएको छ क्या।
ओके, अब आउट भइसकेपछि भोइसको फर्मेट ठ्याक्कै अब स्टिलको पनि थियो।
हजुर।
स्टिल कुनै कोचहरूले चाहिँ गर्नुहुन्छ जस्तो लागेको थियो थिएन? त्यति बेला मनमा के भइरहेको थियो?
त्यो मनमा हजुर त्यति बेला लागेको थिएन मलाई स्टिल गर्छ, किनभने एज अ सिङ्गर लिरिक्स बिगार्नु भनेको मोस्ट त्यो हो नि त, नराम्रो कुरा हो त सबैले भन्छ होइन सिङ्गरहरूले, अनि त्यही पनि स्टेजमा बिगार्नु भने झन् नराम्रो कुरा हो।
बाबा मम्मीसँग पनि भेटिसक्नु भएको थियो त्यो बेला त? वाह।
अनि मेरो भोइस त्यो दिन त्यस्तो पावरफुल पनि थिएन, त्यसैले लागेको थिएन मलाई स्टिल गर्छ भनेर।
वाह, ग्रेट। ओके, अब तपाईँको ठ्याक्कै अब साङ्गीतिक यात्राको बारेमा कुरा गरौँ है त।
हजुर हुन्छ।
हजुरको चाहिँ अब ठ्याक्कै कति वर्षको हुँदादेखि गीत गाउन सुरु गर्नुभयो?
गीत म 4 वर्षको हुँदाखेरि।
4 वर्षको हुँदादेखि?
हजुर।
Oh my God.
तर म चाहिँ अब लाइक घरमा बाथरुम सिङ्गर जस्तो थिएँ पहिला चाहिँ, त्यस्तो भोकल लेसन्सहरू चाहिँ लिएको थिइनँ।
कति क्लास पढ्दादेखि, कति वर्षको हुँदादेखि क्लास लिन थालेको या लिएको छैन?
क्लास मैले एक महिना मात्रै लिएको छु भोकल लेसन्स, उदय सोताङसँग, मेरो बडा।
ए ओके। ए ओके ओके ओके। अब हजुर चाहिँ बाल्यकालमा 4 वर्षको हुँदादेखि गीतहरू गाउनुहुन्थ्यो। त्यो बेला कुन कुन गीतहरू गुनगुनाउनुहुन्थ्यो?
हजुर। यस्तै इङ्ग्लिस पप सङ्ग्सहरू, अनि त्यति बेलाको त नेपाल सङ्ग्सहरू, त्यही त्यो पुरानै पापाहरूले गाउनुहुने मुसु मुसु हाँसी त्यस्तो गीतहरू।
ए वाह, पापाले पनि गीत गाउनुहुन्छ?
हजुर। हजुर, पापा मामाहरूले फ्यामिली ग्यादरिङमा चाहिँ गाउनुहुन्छ।
ए ओके। गीत सङ्गीतमा एकदमै रुचि राख्नुहुन्छ बा मम्मीले पनि?
हजुर।
ओके, अब तपाईँको पढाइ पनि एकदमै राम्रो छ या कस्तो छ हजुरको चाहिँ?
पढाइ मेरो ठिकै छ, त्यस्तो राम्रो पनि छैन, like not so talented student होइन म, तर ग्रेड चाहिँ ठिक ठिकै आउँछ।
ग्रेडको कुरा गर्ने हो भने कति होला?
कति?
यो चाहिँ अझ खोल्नु पर्यो नोरेनले।
कहिलेकाहीँ ए बी प्लस बी त्यस्तै हो।
ओके।
सबसे घटेको भनेको क्लास 7मा होला, सी प्लसमा गएको, त्योभन्दा तल गएको छैन।
तल चाहिँ गएको छैन।
हजुर।
वाह, ग्रेट। ओके, अब बाबा मम्मीले चाहिँ गीत सङ्गीतमा चाहिँ होइन लाग्नु हुँदैन, पढ्नुपर्छ यो भन्नुहुन्छ कि कस्तो छ नोरेनको?
सपोर्ट गर्नुहुन्छ, त्यस्तो पढ्ने बेला पढ भन्नुहुन्छ, गाउने बेला लाइक त्यस्तो लाइक कति गाएको भन्नु हुँदैन क्या।
सपोर्ट गर्नुहुन्छ। गाउँदाखेरि बाबा मम्मीले सधैँ एप्रिसिएट गर्नुहुन्छ?
हजुर। हजुर। अनि भुल भएकोमा सिकाइदिनुहुन्छ, लाइक त्यो लिरिक्सहरू कि लाइक त्यो नोट्सहरू भुल भएकोमा सिकाइदिनुहुन्छ क्या।
ओके, अब स्कुलतिर पनि एकदमै गीतहरू गाउनुहुन्छ होला है?
होइन, स्कुलतिर म अस्ति फर्स्ट टाइम क्लासमा गएको थिएँ मैले, त्यसपछि भोइस अगाडि, अनि त्यसपछि नेपाली पिरियडमा गएको थिएँ, त्यसपछि मात्रै थाहा पाएको टिचर्सहरूलाई लाइक म यस्तो गाउनु सक्छु भनेर, नभए कति वर्ष भइसक्यो थाहा थिएन कसलाई पनि यस्तो गाउँथेँ भनेर।
भोइस पछि नै? अगाडि। ओके, अब यो चाहिँ तपाईँले यति राम्रो गीतहरू गाउनुहुन्छ, भोइसको स्टेजमा चाहिँ अब जानुपर्छ, भोइस किडमा चाहिँ म सहभागी हुनुपर्छ भनेर कसले सुरुमा चाहिँ भन्नुभयो या आफै म जान्छु बा मम्मीलाई भन्नुभएको थियो हजुरले?
पापाले हो त्यो चाहिँ। त्यो चाहिँ पापाले हो, पापाले इनिसिएट गर्नु भएर अनि म चाहिँ मैले पनि हुन्छ ट्राई गरौँला भनेर।
पापाले? ए ओके। भोइसको फर्मेटहरू कतिको हेर्नुहुन्थ्यो, भोइस कतिको हेर्नुहुन्छ?
भोइस त अब मेरो बाजे दिप श्रेष्ठ हुनुहुन्थ्यो नि त, अनि हामी भोइस त जहिले राति फ्राइडे स्याटरडे हेरिरहेको हुन्थ्यौँ।
हजुर। बाहिरतिरको भोइस किड्सहरू बाहिरतिरको?
है। ए बाहिरतिरको नि म त हेर्छु, पापाहरू त हेर्नुहुन्न। बाहिरतिरको चाहिँ त्यो राम्रो राम्रो लाइक सबै एपिसोड त हेर्दिनँ, त्यो हाइलाइट गरेको हजुर बेस्ट एपिसोडहरू हेर्छु।
बेस्ट हाइलाइट बेस्ट एपिसोडहरू। ओके ओके, अब भोइसमा चाहिँ ठ्याक्कै जानमा चाहिँ बाबाको हात छ भनेपछि नोरेनको लागि होइन?
हजुर। हजुर।
बाबाले के भनेर लानुभएको थियो हजुरलाई?
बाबाले अब यसपालि लाइक ट्राई गर होइन, अब तिम्रो भोइस राम्रो पनि छ, जित्नु पनि सक्छौ, अब जितेन भने पनि केही छैन, किनभने फर्स्ट प्लेटफर्म हो नि त मेरो लागि, त्यही भएर त्यही भन्नुभयो।
ओके, अब डिजिटल अडिसन सुरुमा कतिको गाह्रो भएको थियो?
डिजिटल त त्यस्तो गाह्रो थिएन, एउटा भिडियो पठाउनु पर्ने थियो अनि मैले गाएँ।
कुन गीत गाएर पठाउनु भएको थियो?
जुनीभरिलाई।
जुनीभरिलाई।
हजुर।
ओके, त्यसपछि ब्याटलको अब ए ब्याटल होइन, ब्लाइन्ड अडिसनको। ब्लाइन्ड अडिसनमा जाँदाखेरि चाहिँ कस्तो भएको थियो नोरेनलाई?
ब्लाइन्ड
ठ्याक्क त भोइसको big show, stage, lights, sound कतिको गाह्रो भएको थियो?
मलाई
अलिकति नर्भस कस्तो थियो नोरेन?
नर्भस नै थिएँ, तर त्यति बेला चाहिँ जजेसहरू उता फर्किनु भइरहेको थियो, त्यही मलाई हेर्नुभएको थिएन, सो लाइक त्यस्तो नर्भस थिएन ब्लाइन्डमा, तर ब्याटलमा चाहिँ अब सबैजनाले हेरिरहेको थियो अनि कस्तो नर्भस भएँ क्या।
हजुर। ओके, अब ब्लाइन्ड अडिसनमा गाउनुभएको त्यो गीत हामी सुन्नेछौँ।
ब्लाइन्ड अडिसन।
ब्लाइन्ड अडिसनको। ओके,
हुन्छ। पाइला सर्दा सर्दै जीवन थाकिसक्यो, विश्वासको हातले तिमीले अँगाल्यौ, हारिसकेको यो मेरो मुटु शरीर एक आत्मा तिमीले बनायौ, तिमीले। तिमीले। यदि माया नशा हो भने मलाई रम्न छोडिदेऊ, सारा संसारले आँखा फेरोस्, मलाई तिम्रै नयनमा बस्न देऊ। यो गीत तिम्रै लागि हो मेरो प्रेम, को कोसेली हो यो धुन, तिम्रै लागि हो मेरो प्रेम, को उपहार हो मेरो प्रेम। Thank you.
Wow, okay, एकदम मिठो। नोरेनले चाहिँ यो टाइपको मात्रै गीतहरू गाउँछ कि अरू गीतहरू, आधुनिक, लोकदोहोरी, लोकगीत कतिको गाउँछ, कतिको मनपर्छ?
म सुन्नु चाहिँ, हजुर, सुन्नु चाहिँ दिप बाजेको सुनेको छु मैले, लाइक अलि त्यस्तो त्यस्तो गीतहरू।
सुन्नु चाहिँ सुन्छ, सुन्दैन?
अनि तर म धेरै जसो गाउनु चाहिँ मेरै जनरको गाउँछु।
नोरेनलाई चाहिँ पछि ठुलो भइसकेपछि लोकगीत गाएकोहरू पनि देखियो भनेदेखि?
ए, त्यस्तो त हुँदैन होला।
नगाउने हो? ओके, अब भोइसको समग्र जर्नीलाई चाहिँ कसरी लिनुहुन्छ त नोरेनले?
राम्रै थियो, मैले साथीहरू पनि बनाएँ, अनि त्यसपछि it was like हुन्छ नि, लाइफ एक्सपिरियन्स थियो एउटा, न्यू प्लेटफर्म थियो नि त मेरो लागि, एउटा सिङ्गिङको प्लेटफर्म। अनि I think मैले लाइक ब्लाइन्ड अडिसन पास गरेकोमा त राम्रै गरेँ होइन।
त्यसको खुसियाली घरमा कस्तो थियो त्यो बेला?
थियो एकदम, सबैजनाले फेसबुकको स्टोरिजहरूमा पोस्ट हानेर थियो, त्यस्तै हो अब।
बाबा मम्मी चाहिँ?
हजुर, कङ्ग्रेचुलेसन। हजुर, पापा भिडियो खिच्नु हुँदै थियो होइन, टिभी रेकर्ड गर्नु भएर।
हजुर,
अनि त्यसपछि ममा चाहिँ, ममाले हेर्नुभयो, राम्रै गाएछौ त भन्नु भइरहेको थियो, त्यस्तै हो।
ओके, अब कोच राजुलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? तपाईँको
कोच राजु चाहिँ एकदम कस्तो हम्बल मान्छे भनौँ न, लाइक अब सिकाउनु पनि लाइक राम्रै सिकाउनु भयो क्या, लाइक नबुझेको पार्टमा सिकाउनु भयो, लाइक यो पार्ट यस्तो गर्नुपर्छ, यसलाई सुधार भनेर, मेरो प्रोनाउन्सिएसनहरू सुधार भनेर भन्नुभएको थियो। त्यही।
कतिको केयरिङ चाहिँ हुनुहुँदो रहेछ त?
हुनुहुन्छ एकदम, लाइक मलाई मात्रै होइन, लाइक अरूहरूलाई पनि। हजुर, एकदम केयरिङ होइन आफ्नो टिमको लागि। लाइक तिमीहरूलाई के अरे लाइक त्यो दिन लाइक एकदम आफ्नो बेस्ट दियो भनेर भन्नु भइरहेको थियो।
ओके, अब कति धेरै तपाईँहरू कति 12 जना हुनुहुन्थ्यो होइन?
हजुर 12 जना।
12 जनामा सबैभन्दा धेरै राजु सरलाई चाहिँ कसले सताउँथ्यो?
सताउँथ्यो? अब कसरी सताउँथ्यो, लाइक बदमास भएर?
बदमास टाइपको सबैजना बच्चा बच्चाहरू।
ए बदमास, हाम्रो टिममा त्यस्तो बदमास त कोही थिएन।
सबै ज्ञानी ज्ञानीहरू हो?
होइन, कोही थिएन। हजुर, अब बच्चाहरू त अब बदमास नै हुन्छ, तिनीहरू त त्यस्तै हो, तर कोही थिएन।
तपाईँहरूले चाहिँ यसो हल्का राजु सरलाई चाहिँ बदमास गरेर यसो सताम भन्ने लागेन?
हाम्रो अब त्यो दिँदैन नै थियो हामीलाई सताउनु त होइन, हामी त्यही भोइस अफ नेपाल केही त्यो भित्र बाउन्ड्रीभित्र घुमिबस्थ्यो, अनि उनीहरूले चाहिँ हामीलाई खोज्न आउनु पर्थ्यो होइन, कता गयो भनेर, त्यति नै हो।
हजुर। ओके, अब कोच राजुसँगको चाहिँ नोरेनको चाहिँ सबैभन्दा मिल्ने चाहिँ आँखा अरे नि त। हाँस्यो भने दुवैजनाको संसार अँध्यारो हुन्छ अरे हो?
हजुर, होइन, त्यो हाँस्दाखेरि मात्रै हो अलि।
हाँस्दाखेरि आँखा मजाले देखिन्छ?
अलि देख्दैन। हजुर हजुर
देख्दैन? ओके, अब फ्युचरमा गएर चाहिँ सँगै अब अझै टाइम पनि छ नोरेनको भोइस किड्सको लागि, I think 14 कि 15 वर्षसम्म छ, 14 वर्षसम्म।
हजुर हजुर हजुर, 14 वर्षसम्म। अब म एकैचोटि I think voice of नेपालमा ट्राई गर्छु होला।
भोइस अफ नेपालमा, भोइस अफ नेपालमा ट्राई गर्ने ठुलोमा 5 सिजन 4, सिजन 4मा गर्ने।
हजुर, ठुलोहरूमा। हजुर, सिजन 4 हुन्छ होला अब। हजुर हजुर, होला।
ओके ओके, सिजन 4 होइन
होइन, सिजन 4 त होइन, अब म कहिले 18+ हुन्छु त्यति बेला।
भनिसकेपछि त सिजन 7तिर जाने रहेछ।
त्यस्तै हो।
ओके, फ्युचरमा चाहिँ अब नोरेनलाई चाहिँ कस्तो सिङ्गर बन्नु मन छ, को जस्तो सिङ्गर चाहिँ बन्नु मन छ नोरेनलाई?
मलाई सिङ्गर चाहिँ पप सिङ्गर बन्नु मन छ होइन, एज त्यही जनर हो। मलाई को जस्तो बन्नु मन छ भने
नेपालको।
नेपालको त धेरै छ आर्टिस्टहरू मैले सुन्ने, तर लाइक कसको केटीहरूको स्वरबाट कसको राम्रो छ भन्दा वर्तिका एम राईको राम्रो छ। म चाहिँ ऊ जस्तो हुनु चाहन्छु, तर मेरो भोइसको टोन र उसको भोइसको टोन चाहिँ मिल्दैन, लाइक अर्कै छ।
नोरेन नोरेनै भन्छ होइन अभियसली।
हजुर,
ओके, अब नोरेनलाई चाहिँ एकदमै बेस्ट लाग्ने सिङ्गर चाहिँ को हो नेपालको?
नेपालको बेस्ट लाग्ने
सबै जनरामा, सबै विधामा।
सबै जनर, लाइक एउटा जनरको एउटा मान्छे
नै त्यो मध्ये सबै मध्येको एउटा बेस्ट सिङ्गरमा।
कि एउटा सबै मध्येको एउटा बेस्ट सिङ्गर। मलाई त्यो गीतहरूको प्रडक्सन र स्वर राम्रो लाग्ने चाहिँ सजन राज वैद्य हो।
सजन राज वैद्य।
हजुर,
ओके, फिमेल सिङ्गरमा?
फिमेल सिङ्गर त वर्तिका एम राई नै होला मैले चिनेको।
वर्तिका एम राई नै।
हजुर,
ओके, वर्ल्ड वाइड चाहिँ?
वर्ल्ड वाइड चाहिँ मेरो आरियाना ग्रान्डे हो। हजुर हजुर, एकदम मनपर्छ।
आरियाना ग्रान्डे मनपर्छ। ओके, मेलमा?
मेलमा, ल मेलमा सबसे राम्रो गाउने त छ, धेरै छ अब मलाई मनपर्ने। जस्टिन बिबरहरूको त्यो स्वर राम्रो छ, जस्टिन बिबरको एकदम कस्तो टोन नै उसको अर्कै छ क्या, क्याची टाइपको मनपर्छ।
ओके, हामी अब कुराकानीको अन्तिममा छौँ होइन, अन्तिमतिर कोच राजुको गीत, एउटा गीत हामी सुन्छौँ।
हजुर हजुर।
ओके।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाऊ तिम्रै याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। Thank you.
ओके, अब नोरेनलाई साङ्गीतिक यात्राको पनि शुभकामना दिनैपर्छ। एकदमै राम्रोसँगले गर्नुहोला। अनि कहिलेकाहीँ जस्तो हाम्रो नेपालमा चाहिँ अब एकदम धेरै भाषाभाषी छ, त्यो त अभियसली हजुरलाई थाहा छ, होइन?
हजुर।
त्यो भएको हिसाबले गर्दाखेरि बाबाले कहिलेकाहीँ राई भाषामा पनि गीतहरू गाउनुपर्छ भनेर कहिलेकाहीँ सिकाउनु भएको छ?
होइन, हामी राई भाषा नै आउँदैन।
ए, आउँदैन?
हजुर।
सो तपाईँको फर्स्ट इन्टरभ्यू पनि सायद?
हजुर, यसमा फर्स्ट इन्टरभ्यू हो।
फर्स्ट इन्टरभ्यूमा पनि एकदम मजाले क्लियरली त्यस्तो नधकाइकन, क्यामेरासँग खासै कम्फर्टेबल नहुने मान्छे, होइन?
हजुर।
मजाले बोलिरहेछ। Thank you so much.
Thank you.
Okay, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।